निवर्तमान मेयर हर्क साम्पाङ आफैले गाउनुभएका गीतहरू, श्रम सम्बन्धीका गीतहरू, अत्यन्त राम्रा राम्रा गीतहरू बज्थे। तर बिचमा कार्यवाहक मेयर उपमेयर अइन्द्र बिक्रम बेघाले त्यो हटाउनु भयो भन्ने कुरा आएको छ। यो अत्यन्त मजाको ठुलो स्पिकर रहेको छ। यो यसो हेर्दा बाल्टी घोप्टो राखेको जस्तो देखिन्छ। यो पनि दाताबाटै दिइएको यो साउन्ड सिस्टम। यहाँ हर्क साम्पाङको गीत बज्थ्यो।
यहाँ हाम्रै भिजिटरहरूले आउँदा चाहिँ जो पहिला यहाँ श्रमदानको गीत बज्थ्यो होइन, त्यो गीत चाहिँ बज्नु छोडेको रहेछ। अलिकति हामीलाई नरमाइलो लाग्यो, के भएर चाहिँ बन्द भयो, किन नबजाएको, अर्को खालको गीत बज्दो रहेछ। पहिला त्यो जो इन्भाइरोमेन्टमा मिल्ने गीत थियो, कस्तो आनन्दले सुन्नु मन लाग्थ्यो, घुम्नु मन लाग्थ्यो, तर अहिले बन्द गरेको रहेछ भन्ने खालको कुरो हो।
हजुर।
अनि त्यसो भएपछि फेरि मैले आज बिहान विशेष गरेर हाम्रो मिटिङमा पनि कुराकानीहरू गरेर होइन, अनि हर्क साम्पाङ हाम्रो पूर्व मेयर सर अथवा केन्द्रीय अध्यक्ष, संसदीय पार्टी केन्द्रीय अध्यक्षज्यू आएर त्यो पेन ड्राइभ लगाएर नयाँ लगाएर चाहिँ उहाँ चाहिँ फर्किसक्नुभयो। आफ्नो जति पनि नेपाली दाजुभाइहरूलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा गीत हो यो। उहाँको व्यक्तिगत गीत नभइकन चाहिँ यो सबै देशवासीलाई होइन अगाडि बढाउने भनौँ न चेतनाको गीत हो कि यो। त्यसले
त्यो पेन ड्राइभ पुरानोलाई चाहिँ निकालेर भनौँ न नयाँ चाहिँ बज्छ, पुरानो बज्दैन भन्नु भएछ 3 दिनदेखि। अनि धेरै अब भिजिटरहरू आउँदै गर्दाखेरि तपाईँ चाहिँ एउटा त्यहाँको प्राकृतिक, त्यहाँको तपाईँ चाहिँ सौन्दर्यता, त्यहाँको तपाईँ श्रमदान गरेर बनाएको हाम्रो निस्वार्थ भावनाको श्रमदाताहरूको अब जुन गीत बज्दै गर्दाखेरि त्यो चाहिँ बज्दैन भन्दाखेरि चाहिँ तपाईँ चाहिँ किन चाहिँ बजेन भन्ने खालको अब हामीलाई चासोको विषय। यदि उहाँले बज्दैन नै भन्नुभयो भने त्यसो गर्नु चाहिँ मिल्दैन, किनभने हामीले एउटा निस्वार्थ भावनाले हिजोदेखि तपाईँ चाहिँ खाइ नखाइ तपाईँ चाहिँ आफ्नो घरको काम छोडेर आफ्नो काम नगरी नगरी हामीले चाहिँ तपाईँ चाहिँ त्यत्रो संरचना तपाईँ चाहिँ बनाएको छौँ। दिनमा तपाईँ चाहिँ 2,84,000 इन्कम सोर्स धरानको लागि आउँछ भनेपछि दिनमा अहिले पनि मिनिमम तपाईँको 40,000 50,000 दिनमा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली निकै लामो समय पछाडि म श्रम संस्कृतिको छु। श्रम संस्कृति पार्कमा यतिखेर सुभाष गन्धर्वको सारङ्गी गुन्जिरहेको छ। के छ त श्रम संस्कृति पार्कको पछिल्लो अवस्था? आहा, हाम्रो सुभाष गन्धर्व सारङ्गीमा यसरी तपाईँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने यसरी सारङ्गीको मिठो धुन पनि सुन्न सक्नुहुनेछ। सुभाषजीको यो सारङ्गीसँगै म अगाडि बढेँ। श्रम संस्कृति पार्क निवर्तमान मेयर हर्क साम्पाङको भिजन र उहाँको परिकल्पनामा निर्माण भएको यो पार्क, यो टिकट काउन्टर, यतातिर ढुङ्गे धारा। अनि म तपाईँलाई अगाडि लिएर जाँदैछु र यहाँ एउटा अफवाह र एउटा हल्ला सुन्नमा आएको छ। त्यो के हो भन्दा यहाँनिर चाहिँ विभिन्न ठाउँमा दाताहरूले दिनुभएको स्पिकरहरू, साउन्ड बक्सहरू छन्। ती साउन्ड बक्सहरूमा निवर्तमान मेयर हर्क साम्पाङ आफैले गाउनुभएका गीतहरू, श्रम सम्बन्धीका गीतहरू, अत्यन्त राम्रा राम्रा गीतहरू बज्थे। तर बिचमा कार्यवाहक मेयर उपमेयर अइन्द्र बिक्रम बेघाले त्यो हटाउनु भयो भन्ने कुरा आएको छ। र वास्तवमा यो के हो र त्यो गीत नबजाउनु भन्ने निर्देशन कर्मचारीलाई दिएको भन्ने कुरा छ। यति सुन्दर परिकल्पनाकार एउटा योजनाकार ले चाहिँ उहाँले आफैले गर्नुभएको, गाउनुभएको त्यो गीत हटाएको कुरामा निकै अहिले सामाजिक सञ्जालमा पनि चर्चा रहेको छ। वास्तविकता के हो त, म यो बारेमा आज थोरै जानकारी दिन उपस्थित भएको छु। र यो श्रमदान चौतारी जहाँ चाहिँ श्रमदानको यस्तो खालको दृश्यहरू देख्न सक्नुहुन्छ, श्रमको प्रतीक। र यो ठाउँ तिनै मेयर हर्क साम्पाङको भिजनमा बनेको र परिकल्पनामा बनेको यो सुन्दर संरचना आज धरानको एउटा पर्यटकीय गन्तव्य र आकर्षणको केन्द्र बनेको छ। र वास्तवमै भन्नुपर्दा अहिले यहाँ बज्ने गीतहरूमा तिनै श्रमका शब्दहरू, तिनै धरान बनाउने अभियानका गीतहरू बजिरहेका हुन्थे। तर त्यो अहिले बन्द गरिएको छ भन्ने कुरा छ। वास्तविकता के रहेछ भन्ने कुरा म बुझ्ने प्रयास गरिरहेको छु। यहाँ तपाईँले देखिरहनु भएको छ तत्कालीन मेयर हर्क साम्पाङको स्ट्याचु रहेको छ र यहाँ तस्बिर खिच्नेहरूको निकै राम्रो उपस्थिति हुनेछ। र गोर्खा चौतारी आइपुग्यो आज। यो गोर्खा चौतारीको यो गोर्खा पथ है। अनि यहाँ चाहिँ अहिले यसरी यो गोर्खा पथमा हामी हिँडिरहेका छौँ। यो तिनवटा रेजिमेन्टबाट तिनवटा सर्भिस ब्रिटिस, इन्डिया र सिङ्गापुरबाट यसरी यो ठाउँमा चाहिँ यो बनेको हो दर्शक महानुभाव होइन। अत्यन्त सुन्दर संरचना। दर्शक महानुभाव, यसो भन्दै म यहाँ यो जुन चाहिँ साउन्ड सिस्टमको काउन्टर, यो कन्ट्रोल रुमतर्फ आइपुग्दैछु। यहाँ रुखमा देख्नु भएको छ यो अत्यन्त मजाको ठुलो स्पिकर रहेको छ। यो यसो हेर्दा बाल्टी घोप्टो राखेको जस्तो देखिन्छ। यो पनि दाताबाटै दिइएको यो साउन्ड सिस्टम। यहाँ हर्क साम्पाङको गीत बज्थ्यो र अहिले चाहिँ बजिरहेको नै छ है। र अहिले मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ निवर्तमान मेयर हर्क साम्पाङ आफै आएर चाहिँ यो गीत दिएर जानुभयो अरे, बजाउनु भन्नुभएको छ भन्ने कुरा आएको छ। र यहाँदेखि माथि दुई तिनवटा अरू स्पिकरहरू रहेका छन्, त्यो ठाउँमा पनि चाहिँ काम भइरहेको, बजिरहेको होला सायद। र यो सँगै मैले एकैछिन म यहाँ हाम्रो क्युआरटी टिमका सहसंयोजक दाजु हुनुहुन्छ, दुर्गा दाजु। नमस्कार दाजु। दाजु आज बिहानदेखि यता हुनुहुन्छ, के छ दाजु खास चाहिँ के भएको यहाँ चाहिँ?
हजुर। हजुर, सेवा सबैलाई नमस्कार भन्न चाहेँ।
हजुर।
विशेष गरेर हामी यहाँ आएको कारण चाहिँ हिजो यहाँ हाम्रै भिजिटरहरूले आउँदा चाहिँ जो पहिला यहाँ श्रमदानको गीत बज्थ्यो होइन, त्यो गीत चाहिँ बज्नु छोडेको रहेछ।
ए
अलिकति हामीलाई नरमाइलो लाग्यो, के भएर चाहिँ बन्द भयो, किन नबजाएको, अर्को खालको गीत बज्दो रहेछ। पहिला त्यो जो इन्भाइरोमेन्टमा मिल्ने गीत थियो, कस्तो आनन्दले सुन्नु मन लाग्थ्यो, घुम्नु मन लाग्थ्यो, तर अहिले बन्द गरेको रहेछ भन्ने खालको कुरो हो।
हजुर।
अनि त्यसो भएपछि फेरि मैले आज बिहान विशेष गरेर हाम्रो मिटिङमा पनि कुराकानीहरू गरेर होइन, अनि हर्क साम्पाङ हाम्रो पूर्व मेयर सर अथवा केन्द्रीय अध्यक्ष, श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षज्यू आएर त्यो पेन ड्राइभ लगाएर नयाँ लगाएर चाहिँ उहाँ चाहिँ फर्किसक्नुभयो। हामी जति पनि नगरको टिम र सम्पूर्ण हामी बसेर चाहिँ यहाँ सरसल्लाह गरेर यहाँको जो हाम्रो संस्था भनौँ न समिति बनेको छ, श्रम संस्कृति पार्कलाई संरचना गर्ने टोली, उहाँहरूसँग पनि समन्वय नगरिकन हाम्रो उपमेयरज्यू होइन, अहिले काब हाम्रो मेयर ज्यूले चाहिँ त्यसो गर्नुभएछ, त्यो नगर्नुहोला भन्न चाहन्छु।
मेयर,
किनभने म चाहिँ कस्तो लाग्छ भने एउटा हर्क साम्पाङको भिजनले गर्दा यो पाखालाई होइन एउटा श्रम संस्कृति पार्क जस्तो बनायो। यही पार्कले गर्दा नै अहिले धरानमा नगरमा कति बजेट गएको छ, कति आय स्रोत आएको छ। अब धरान भनौँ न नगरको सरकारी बजेट कुनै पनि एक रुपियाँ बेगर चाहिँ श्रमदाताहरूले दिएको चिजलाई ती चिजले चाहिँ बनाएको हो यो। अब तपाईँको यहाँको म्युजिक सिस्टम भयो होइन, त्योहरू पनि सबै दाताहरूले दिएको हो नि त, यहाँ त सबैले दिएको हो। अनि नगरको एक रुपियाँ पैसा छैन हो, नगरको अधिकारमा हेरविचार गर्ने नगरको जिम्मेवारी छ, नगर प्रहरीहरू छ होइन।
यो नगरको एक रुपियाँ पैसा होइन।
तर प्लस नगरको जिम्मेवारी भन्दैमा पनि जसले राम्रो काम गरेको थियो त्यसलाई चाहिँ एकैचोटि यस्तो गर्नु मिल्दैन। किनभने यसमा पनि मलाई कस्तो लाग्छ भने देशभक्तिको गीतै छ होइन, श्रम गरौँ औजार उठाउँ देश बनाऊँ, त्यो पनि देशभक्ति गीतै हो होइन।
ओहो,
अर्को भनौँ न अब संसारैभरि नै ले गाउने गीत, त्यो खालको गीतहरू पनि सुन्दा राम्रो लाग्छ। र यसरी चाहिँ उहाँले यस्तो गर्नु भनेको चाहिँ एउटा युगो जस्तो लाग्यो कि मलाई कि युगो जस्तो गर्नुभयो कि उहाँ पनि एउटा जनताले चुनेको प्रतिनिधि हो, जनप्रतिनिधि हो होइन। 79देखि अहिले 84सम्मको उपमेयरज्यू हो, उहाँलाई पनि सबैले जनताले नै चुनेर चाहिँ उहाँलाई उपमेयरज्यू बनाउनु भयो। त्यसले गर्दा उहाँले जनताको हितभन्दा अगाडि फाल्टो गलत काम नगरिदिनु होला। एउटा सयौँ लाख, सयौँ भन्दिनँ म, लाखौँले चाहिँ श्रमदाताहरूले डोनेट गरेर यो बनेको श्रम संस्कृति पार्कमा उहाँहरूले मन पराएको गीत होइन, एउटा श्रमदानको गीत बज्दा, देशभक्तिको गीतहरू बज्दाखेरि चाहिँ यसरी चाहिँ हटाउनु भनेको चाहिँ अचानक हटाउनु भनेको चाहिँ कस्तो लाग्छ भने उहाँ चाहिँ विकास विरोधी हो कि जस्तो भन्ने मेरो चाहिँ सोचमा आयो। हामी सबैलाई, हामी श्रमदाताहरूलाई चाहिँ त्यस्तो खालको चिज आयो कि त उहाँले भन्नु पर्थ्यो यो के कारणले गीत यो नबज्ने, अब त्यो पनि एउटा स्पष्ट दिनु पऱ्यो। एउटा यसमा के छ र सबैले सुनिराखेको छ, यही भनौँ न देश भनौँ न एउटा श्रमदानको गीत छ, देश बनाऊ, औजार उठाउँ होइन, श्रम गरौँ, देश बनाऊ भन्ने त्यो खालको गीतहरू त बजिरहेछ, त्यो पनि देशभक्ति गीतै हो होइन, संसारभरिकोले सुनिरहेछ। अब यत्रो आउने भिजिटरहरूले सम्म त्यसो भनिराखेपछि मलाई त कसै यहाँको व्यक्तिहरूले भनेको होइन, भिजिटरले नै भनेको कारण चाहिँ सुनेर चाहिँ अनि आज हामी खबरदारी गर्नुभएको र हाम्रो पूर्व मेयरज्यूले नै यो चेन्ज गरेर जानुभयो र अहिले उता गइसक्नुभयो। अनि म पनि यहाँ अलिकति सानो काममा परेर अनि अब फेरि म पनि मास्टर चिन्डे डाँडा पनि एकछिन जानुपर्ने छ, त्यहाँ आज अलिकति हेरविचार पनि गरेर आउनुपर्ने छ र त्यही कारणले चाहिँ अहिले मसँग बसिरहेको छु। र हाम्रो उपमेयरज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ भनेको पनि एउटा हाम्रो विश्वासिलो मान्छे हो, व्यक्ति मान्छे हो होइन, धरानको अभिभावक, अहिले अभिभावक हो।
अभिभावकै हो।
अभिभावकज्यूले चाहिँ अब हामीलाई अभिभावक भएपछि आफ्नो तपाईँको छोराछोरीमा पर्छौँ हामी होइन, त्यसले गर्दा छोराछोरीहरूको मन नदुखाइकन चाहिँ काम गरिदिनु पऱ्यो भनेर भन्न चाहन्छु। यो भनेको न तपाईँ मेरो शत्रु हो, न म तपाईँको शत्रु हो, न कोही हो होइन, हामी सबै एउटा धराने दाजुभाइ हो होइन, सबैले मिलेर काम गर्नुपर्छ, राम्रो कामलाई राम्रै भन्नु पऱ्यो, यो नराम्रो होइन। यति तपाईँले पनि हर्क साम्पाङभन्दा सरभन्दा पनि अझै राम्रो काम गरेर देख्नुहोस्, तपाईँको जय जयकार गर्नु हामी पक्का आउँछौँ, पक्का आउँछौँ, किनभने काम चाहिँ गरेर देखाउनु पऱ्यो र श्रमदान गर्नु पऱ्यो, यसरी देखाउनु, श्रम गरेर यसरी विकास गरेको छ भने यसलाई हामी मान्छौँ।
हो, श्रमदान गर्नु पर्यो,
तपाईँलाई पनि जय जयकार गरेर हामी उपमेयर बेगा ज्यूको चाहिँ भनौँ न जय जय गरेर कार गर्न सक्छौँ। तर तपाईँले योभन्दा राम्रो हर्क साम्पाङ सरभन्दा पनि अझै राम्रो काम गरेर देखाउनुहोस्, अझै छ तपाईँको समय। त्यसले गर्दा यो चिजले चाहिँ यो जो तपाईँले यो हाम्रो म्युजिक बजाउनु बन्द गरिदिनु भयो, यसमा चाहिँ अलिकति हामीलाई अलिकति दुःख लागेको छ, यो नगरिदिनु होला होइन। अब हाम्रो यहाँ समिति गठन गरेको छ, समितिसँग बसेर समन्वय गरेर फेरि तपाईँ समक्ष हामी आउने नै छौँ होइन। तपाईँसँग समक्ष आएर तपाईँ के कारणले बन्द गरिदिनु भएको त्यसको बारेमा अब हामीलाई बुझाइदिनुहुन्छ होला भनेर भन्न चाहन्छु। म न तपाईँलाई विरोध गर्छु न तपाईँले मलाई विरोध गर्नु, तर तपाईँ हामी एउटै दाजुभाइ हो। तर हाम्रो अधिकार यो छ, जसले गलत गर्छ त्यो चाहिँ खबरदारी गर्ने हाम्रो धरानवासीको हाम्रो अधिकार हो, हामीले गर्नु पनि पर्छ र गलत गर्ने चिजलाई चाहिँ खबरदारी गर्ने हाम्रो जिम्मेवारी पनि हो र सबैजनाले गर्नुपर्छ। हजारौँ श्रमदाताहरूले दिएको चिज डोनेट गरेको खाइ नखाइ कतिले त पेट काटेर पठाएको होला डोनेट गरेर विदेशमाबाट पनि होइन, कतिले त बिचरा खाइ नखाइ आएर श्रमदान गरेर बसेको गरेर चाहिँ गरेको छ यहाँ होइन। श्रमदाताहरूले नै सबै यस्तो यस्तो चिजहरू बनाएर दिएको छ। नगरको के छ यहाँ? नगरको केही पनि छैन पैसा त, कसैको बजट नगरलाई चाहिँ लाखौँ इन्कम भएको छ।
तर नगरलाई इन्कम भएको छ।
त पहिला त महिनामा एकपल्ट बुझाउँथ्यो होला भन्ने सुनेको थियो, अहिले चाहिँ सायद दैनिकी बुझाउँछ होला। त्यो पनि कहाँ गयो त? नगर कोहीमा गयो नि त, नगरकोमा आयो बजट आयो, यत्रो आय स्रोत आउँदा पनि तपाईँले एउटा श्रमदानको गीत इन्भाइरोमेन्टसँग जो मिल्ने, यहाँको जो संस्कृतिसँग श्रमदानसँग मिल्ने गीत यति राम्रो बजाउँदाखेरि तपाईँले किन हटाउनु भयो? त्यो त गलत हो नि त, त्यो कहिले पनि नहटाउनु होला। नराम्रो चिजलाई हामी नराम्रै भन्न चाहन्छौँ, तर सहीलाई सही।
जस्तै दुर्गा दाई, अब यो तपाईँहरूले यसो भनिरहँदाखेरि कतै फेरि मेयर, निवर्तमान मेयर हर्क साम्पाङको गीत चाहिँ किन बजाउने?
गीत भन्दा पनि यस्तो हो, उहाँकै गीत भन्दा पनि उहाँको व्यक्तिगत गीत छैन यसमा होइन, श्रम र औजार र देश बनाऊ भन्ने खालको गीत छ, अभियानको गीत छ।
अभियानको गीत छ।
किनभने उहाँको व्यक्तिगत गीत छैन, न त उहाँको पार्टीको प्रचार छ, न हर्क साम्पाङको गीतै छ होइन। तर हर्क साम्पाङले गाएको गीत पर्यो, तर के छ यसमा देशभक्ति गीतै हामी सबै नेपाली जनतालाई चिनाउने नै भनेको नै अहिले लगभग धरानदेखि सुरु गरेको यही गीतले हो नि त संसारमा चिनाएको। किन श्रम गरौँ, औजार उठाउँ, देश बनाउँ, देशको विकास गरौँ, ढुङ्गा बोकौँ होइन, यही खालको गीतहरू त छ यसमा होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ हर्क साम्पाङ सरको व्यक्तिगत गीत नभएर चाहिँ उहाँले आफ्नो जति पनि नेपाली दाजुभाइहरूलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा गीत हो यो। उहाँको व्यक्तिगत गीत नभइकन चाहिँ यो सबै देशवासीलाई होइन अगाडि बढाउने भनौँ न चेतनाको गीत हो कि यो। त्यसले गर्दा चाहिँ बजाउनुपर्छ भनेर म भन्न चाहन्छु। उहाँको व्यक्तिगत होइन, एउटा नेपाली दाजुभाइ जनताहरूको चाहिँ चेतना र औजारको विकासको लागि चाहिँ यो गीत हो। त्यसले गर्दा एकदम राम्रो गीत हो, त्यसले गर्दा यो लगाउनै पर्छ होइन। सबैको गुन्जाइस छ, सबै धेरै ठाउँबाट हामीलाई अब कमिटमेन्ट पनि आएको छ, फोन पनि आइसकेको छ, के कारणले यस्तो हुँदैछ, हामीले दिएको दाताले दिएको होइन। यो साउन्ड सिस्टम मैले अघि भनिहालेँ, दाताहरूले दिएको चिज हो यो, कसैको नगरको एक रुपियाँ छैन। यत्रो यो संरचना सबै बनेको छ, सबै दाताले दिएको। हामी त यहाँ खुदै श्रमदान गरेर साथमै गोर्खा चौतारी हामीले बनाएको हो होइन। हामी तिनटै भुपू मिलेर, हुन त नेपालको भुपू पनि छ, उहाँहरूले आशीर्वाद नदिए पनि उहाँहरूले श्रम गर्नुभएको छ। चारवटै भुपूले यसरी मिलेर बनाएको ठाउँलाई तपाईँहरूले यो गीत बज्दाखेरि के प्रब्लम परेर होइन, त्यसमा के टाउको दुखाइ भयो होला र भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ जसरी हुन्छ
अलिकति उपमेयर, कार्यवाहक मेयरलाई अलिकति गलत रूपमा पो परिचालन गर्न थालियो कि हो?
खै त्यस्तो मलाई चाहिँ हुन त उहाँ मान्छे इमान्दार हो होइन, एकदम इमान्दारिताको उहाँमा खोट छैन।
तपाईँलाई त्यसो लाग्छ? हो,
तर अलिकति मलाई कस्तो लाग्छ भने कसैले उचाल्यो कि भन्ने खालको मलाई चाहिँ लाग्छ होइन। उहाँ अलिकति उचालिने खालको टाइपको हुनुहुन्छ रस जस्तो लाग्यो, नत्र मान्छे उहाँ इमान्दार व्यक्ति हो र जनताले मन पराएर उहाँलाई जिताएको हो। र अर्को कुरो कस्तो लाग्छ भने मलाई उपमेयरज्यूले यो चुनावी माहौलमा यस्तो गर्दाखेरि श्रम संस्कृति पार्टीलाई चाहिँ असर होइन, उहाँलाई चाहिँ धेरै असर पर्छ क्या।
उहाँकै पार्टीलाई चाहिँ
उहाँकै पार्टीलाई असर पर्छ र उहाँकै अस्तित्व घट्ने हो, हाम्रो घट्ने होइन, उहाँकै घट्ने हो। किनभने यो त सरकारको र नगरको पैसाले होइन नि त, त्यसले गर्दा सब दाताले, नेपाली दाजुभाइले दाताले दिएको पैसाले यसो गर्दाखेरि अहिले चुनावी माहौलमा हर्क साम्पाङ सरको र श्रम संस्कृति पार्टीको भन्दा पनि अस्तित्व उहाँहरूकै घट्ने हो। त्यसले गर्दा यस्तो चिजहरू नगरिदिनु होला। तपाईँ हामी सबै एउटै हो। अब सबैले मन पराएर जसले विकास गर्छ त्यसको लागि चाहिँ हामीले फलो गर्नुपर्छ, जसले राम्रो मान्छे छ त्यसलाई के अरे हामीले जिताउनुपर्छ। र जस्तो हर्क साम्पाङ सरले अब उदाहरणै छ, यत्रो विकास गरेको छ भने बिचबिचमा अस्ति पानीको पनि समस्या आएको थियो, त्यो पानीको समस्या आउँदा पानीलाई पनि अहिले सायद कम्प्लिट भयो होला भन्ने लाग्छ मलाई। र यो जति पनि संरचनाहरू छ, श्रम संस्कृति पार्कमा बनेको चिजहरू छ, यसलाई हामी सबैले संरचना गर्नुपर्छ। जस्तो हाम्रो समिति गठन गरेको छौँ, लगभग 307 जनाको छ। त्यसमा नगर त छैछ, त्यसमा हामीले भनौँ न यहाँको हामी जनताले, धराने जनताले पनि एउटा समिति बनाएको छौँ। हामी पनि तपाईँहरूसँग समन्वय गर्छौँ र नराम्रो चिज छ भने हामी नराम्रै भन्छौँ र गलत छ भने गलतै भनेर भन्छौँ। अघि पनि मैले भने तपाईँले यो संरचना भनेको भन्दा अझै राम्रो गर्नुहोस्, तपाईँको जय जयकार गरेर तपाईँको जिन्दा के भन्छ उपमेयरज्यूलाई, बेगाज्यूलाई जिन्दाबाद भन्न हामी तयारी छौँ। तर राम्रो कामको लागि गलत चाहिँ गलत नगरिदिनु होला भन्न चाहन्छु। यो भनेको एउटा हाम्रो विकासको विरोधी जस्तो चाहिँ नबनिदिनु होला। सबै देशवासीले अहिले त भनेको तपाईँको सामाजिक सञ्जालमा हेरिहाल्छ, देखिहाल्छ। त्यसले गर्दा किनभने अहिले यस्तो चिजलाई धेरै मान्छेले टाढैबाट अहिले चुनावी माहौलमा निगरानी गरिराखेको हुन्छ। तपाईँले यस्तो गर्दा गर्दा हर्क साम्पाङ सरको चाहिँ अस्तित्व घट्ने होइन, तपाईँकै घट्ने। एउटा तपाईँ भनेको पनि एउटा धरानको नगर प्रमुख हो, एउटा हाम्रो भनौँ न पिता हो अहिलेको हालमा कार्यवाहक, भावी भविष्यमा तपाईँ मेयर पनि बन्नु सक्नुहुन्छ होइन।
भोलि भावी मेयर पनि हो।
अहिले त कार्यवाहक हो, त्यो कार्यवाहक हुन साथै तपाईँले यति साह्रो चाहिँ नगर्नुहोला होइन। अब 15-20 दिन पनि भएको छैन कि त हामीसँग समन्वय हाम्रो यहाँ जो समिति गठन छ उहाँहरूसँग बसेर समन्वय गरेर चाहिँ गर्नुभएको भएदेखि राम्रो हुने थियो। र यस्तो चिजलाई हाम्रो श्रमदाताज्यूहरूलाई चित्त दुख्ने चिजहरू चाहिँ नगरिदिनु होला। यो गीत बजाउनै पर्छ। हर्क साम्पाङको व्यक्ति होइन, यो देशको चेतना र नेपाली चेतनाको लागि चाहिँ गीत बजेको हो होइन। त्यो पनि यहाँको जो इन्भाइरोमेन्ट छ, मिल्ने, टक्कै मिल्ने खालको गीत पनि छ। यो तपाईँ हामी आएर यसो घुम्दाखेरि यो गीत बजेको सुन्दा कति आनन्द लाग्छ। यही इन्भाइरोमेन्टसँग मिल्ने हो नि त, कि फाल्टो कोही पप गीतहरू त कसैलाई घोचेर पार्टीको गीत त छैन यहाँ त। बेसक हर्क साम्पाङले गाएको होला, तर यो भनेको इन्भाइरोमेन्टसँग, श्रमदानसँग, यो श्रम संस्कृति पार्कसँग मिल्ने खालको गीत भएकोले गर्दा चाहिँ बजाउनुपर्छ र यसलाई कन्टिन्युता दिनुपर्छ भन्न चाहन्छु। हर्क साम्पाङ सर बाइचान्स धरानदेखि भनौँ न केन्द्रमा गइसकेपछि पनि उहाँ गए पनि हाम्रो जिम्मेवारी हो धरानलाई गलत गर्दैछ भने गलत गरिस् भनेर खबरदारी गर्ने र सहीलाई सही छ भने हामी साथ दिने त्यो हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। र यसरी नै हामी सबै धराने जनता श्रमदाता यसरी मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। सहीलाई सही, गलतलाई गलत भनेर भन्न चाहन्छु, भन्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अत्यन्त गजबको चाहिँ यो पार्कमा बज्दै गरेका यी गीतहरूलाई चाहिँ बन्द गर्नु भनेर उपमेयर तथा कार्यवाहक मेयरज्यूले निर्देशन दिनुभए पछाडिको यो जुन कुरा अत्यन्त भर्खरै हाम्रो दुर्गा चामलिङ दाइले गर्नुभयो र यो ठाउँमा तिनै अभियान र त्यही शब्द र त्यही गीतबाट यो अभियानले पूर्णता पाएको थियो। यिनी विषयहरू छन् र यसै क्रममा मसँग क्युआरटी टिमका संयोजक हुनुहुन्छ हाम्रो ज्ञानु चामलिङ दाई। म उहाँसँग नै कुराकानी गरेको छु, उहाँ के भन्नुहुन्छ? यतिखेर हामीसँग क्युआरटी प्रमुख हाम्रो ज्ञानु चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, के भएर श्रम संस्कृति पार्कभित्र
ए अलिकति अब तपाईँको खास सम्बन्धित हाम्रो स्थानीय नगर प्रमुख कार्यवाहक अहिले हुनुहुन्छ, उहाँले चाहिँ आजभन्दा 3 दिन अगाडि त्यो पुरानो जुन पेनड्राइभ थियो, हाम्रो पूर्व मेयर सदैव हर्कराज साम्पाङज्यूको शब्द रचना अथवा देशभक्ति नै हो नि त उहाँको गीत त।
कार्यवाहक?
त्यसो हुनाले त्यो गीत बज्दै गरेको चाहिँ, त्यसो हुनाले त्यो पेनड्राइभ पुरानोलाई चाहिँ निकालेर भनौँ न नयाँ चाहिँ बज्छ, पुरानो बज्दैन भन्नु भएछ।
3 दिनदेखि अनि धेरै अब भिजिटरहरू आउँदै गर्दाखेरि तपाईँ चाहिँ एउटा त्यहाँको प्राकृतिक, त्यहाँको तपाईँ चाहिँ सुन्दरता, त्यहाँको तपाईँ श्रमदान गरेर बनाएको हाम्रो निस्वार्थ भावनाको श्रमदाताहरूको अब जुन गीत बज्दै गर्दाखेरि त्यो चाहिँ बज्दैन भन्दाखेरि चाहिँ तपाईँ चाहिँ किन चाहिँ बजेन भन्ने खालको अब हामीलाई चासोको विषय भयो नि त होइन। अनि त्यसरी हेर्नु आएर बुझ्दाखेरि हो रहेछ, उहाँले चाहिँ पुरानो गीत चाहिँ बज्दैन, नयाँ चाहिँ।
कस्तो गीत रहेछ दाजु?
पुरानो त अब तपाईँ चाहिँ हाम्रो जुन अहिले पनि देशभक्तकै गीत बज्नु चाहिँ बज्दो रहेछ, तर त्यो देशभक्तको गीत चाहिँ तपाईँ चाहिँ अब पुरानो चाहिँ बज्दैन भन्दाखेरि त्यो पनि पूर्व मेयर हर्कराज साम्पाङज्यू पनि देशभक्तकै गीत हो नि त होइन र।
होइन, अहिले चाहिँ बजाएको चाहिँ
अनि त्यो चाहिँ किन बज्दै छैन भन्दाखेरि चाहिँ एउटा तपाईँ चाहिँ एउटा भनौँ न इगो जस्तो अथवा एउटा रिसिपी जस्तो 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 पनि देखियो नि त। तर यो मैले अब किनभने त्यहाँ बज्दैन भन्दै गर्दाखेरिको कुरो मात्रै गर्दैछु। सम्बन्धित अब तपाईँ चाहिँ हाम्रो यतिखेर कार्यवाहक हाम्रो स्थानीय प्रमुखसँग चाहिँ कुरो चाहिँ भएको छैन होइन। तर त्यसो चाहिँ यदि उहाँले बज्दैन नै भन्नुभयो भने चाहिँ त्यसो गर्नु चाहिँ मिल्दैन, किनभने हामीले एउटा निस्वार्थ भावनाले हिजोदेखि तपाईँ चाहिँ खाइ नखाइ तपाईँ चाहिँ आफ्नो घरको काम छोडेर आफ्नो काम नगरी नगरी हामीले चाहिँ तपाईँ चाहिँ त्यत्रो संरचना तपाईँ चाहिँ बनाएको छौँ। दिनमा तपाईँ चाहिँ 2,84,000 इन्कम सोर्स धरानको लागि आउँछ भनेपछि दिनमा अहिले पनि मिनिमम तपाईँको 40,000 50,000 दिनमा र म्याक्सिमम् तपाईँको चाहिँ 80-85 हजार हर के अरे श्रमबार भनौँ न शनिबार चाहिँ आइरहेको छ भनेदेखि त्यस्तो ठाउँ हामीले बनाएको छौँ भनेदेखि त्यस्तो एउटा भनौँ न लिडरसिप अथवा एउटा कमान्डरको गीत चाहिँ तपाईँ चाहिँ त्यहाँ बज्दैन भन्दै गर्नु चाहिँ अलिकति भनौँ न जनता र देशको हितको लागि एउटा नेता बनेको जस्तो चाहिँ हुँदैन।
आइरहेको छ।
त्यसो हुनाले तपाईँ चाहिँ सम्बन्धित व्यक्तिसँग कुरो भइसकेपछि मात्रै यो विषयमा स्पष्ट कुरो चाहिँ गरिन्छ। तर अहिले बुझेको चाहिँ यति नै हो।
भनेपछि अब चाहिँ गीत बज्न सुरु भयो दाइ,
गीत अहिले हाम्रो भनौँ न पूर्व मेयर हर्कराज साम्पाङज्यू आएर चाहिँ यो बजाउनुपर्छ भनेर उहाँले नै अब बजाएर चाहिँ जानुभएछ।
जानुभएको छ।
म चाहिँ तल खाजा खाँदै थिएँ।
यो यस्तो खालको जुन अहिले देखिएको छ नि दाइ, यो एउटा चाहिँ कार्यवाहक मेयरज्यूले जुन खालको चाहिँ सामाजिक सञ्जालहरूमा देखिँदैछ होइन।
हजुर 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 हजुर
अब एकातिर चाहिँ जस्तै मेयर साहबले बानडाँडाको धुलो मार्नका लागि पनि चाहिँ ट्याङ्कर बोलाउँदा भन्दाखेरि उपमेयरज्यूले दिनु भएन भनेर लेख्नु भएको छ।
हो
यो अहिले एक प्रकारले उपमेयर चाहिँ निवर्तमान मेयरसँगको एक प्रकारको इगो जस्तो देखियो।
हो होइन, तपाईँ चाहिँ एउटा व्यक्तिसँग भनौँ न पूर्व मेयर हर्कराज साम्पाङज्यूसँग व्यक्तिसँग रिसिपी छ भनेदेखि जनतालाई चाहिँ तपाईँ चाहिँ शास्ति र जनतालाई चाहिँ तपाईँ चाहिँ त्यो सजाय भोगाउनु चाहिँ हुँदैन। म चाहिँ सिधै भन्छु, व्यक्तिसँग तपाईँ चाहिँ इगो छ, एक व्यक्तिसँग रिसिपी छ, दुईजना बसेर छलफल गर्ने, दुईजना चित्त माझामाझ गर्ने, तर तपाईँको चाहिँ दुईजना बिचको के अरे सजाय चाहिँ जनतालाई दिनु भएन। एउटा तपाईँ चाहिँ जनताको लिडरसिप भइसकेपछि हिजो मैले भन्दै गर्थेँ कि पूर्व मेयर हर्कराज साम्पाङज्यूलाई जति पनि रोलर, टिप्पर, जेसिबी, मिसगिटी जति पनि लाइन्छ म जिम्मा लिन्छु भनेर भन्थेँ। हुन्छ त भन्नु, तर बिचमा बिचरा धेरै काम भएर भुल्नुभयो। कमसेकम हिजो त्यो जति पनि उहाँले जात भात पार्टी कसैले हेर्नु भएन है। म तपाईँको चाहिँ सबैभन्दा नजिक, मैले पनि चान्स पाउँदिनँ थिएँ कि मैले भनेको ठाउँमा के अरे मिसगिटीहरू लाउनुलाई आज पार्टी मतलब पार्टीको साथीहरूकोमा अथवा कुनै जातिको साथी ठाउँमा, कुनै धर्मको ठाउँमा पुगिरहेको हुन्थ्यो कि उहाँले कहिल्यै जात भात तपाईँ चाहिँ आफ्नो मान्छे हेर्नु भएन क्या, त्यो कुरो के कहिले पनि काम त्यसरी गर्नु भएन कि। उहाँले जोड्नु भएको जति पनि फोर विलहरू थियो नि, जति पनि तपाईँ चाहिँ भेहिकलहरू थियो, कहिले पनि जातपात नहेरिकन दिनुभयो। तर हिजो तपाईँ चाहिँ मैले देखेँ धरान 5मै होला रोलर लाउँदै गरेको, यो चाहिँ अहिलेको कार्यवाहक मेयर जो हुनुहुन्छ उहाँले चाहिँ लगाइदिनु भएको है यो रोलर चाहिँ भनेर भनेर लाउँदैछ कि। हिजो बोल्नु नसकेको मान्छे आज तपाईँ चाहिँ कार्यवाहक मेयरले चाहिँ गरेको हो भन्ने शब्द बोल्नु सक्ने मान्छेले पूर्व मेयर के अरे हर्कराज साम्पाङजीले यत्रो संरचना तपाईँ चाहिँ हामीले बनायौँ भनौँ न, हामी सबै श्रमदाता मिलेर उहाँसँग मिलेर गऱ्यौँ, तर कहिले पनि त्यो व्यक्तिहरूले तपाईँ भन्नु सकेको थिएन। आज तपाईँ चाहिँ भनौँ न कार्यवाहक 20 दिन भयो होला उहाँले गर्नुभएको, उहाँदेखि रोलर लगाएपछि त्यो त रोलर त तपाईँ चाहिँ दैनिकी चलिरहेको हुन्थ्यो कि, टिप्पर दैनिकी चलिरहेको हुन्थ्यो, मिसगिरी दैनिकी चलिरहेको हुन्थ्यो, तर कसैले भन्नु सकेको थिएन कि। तर आज तपाईँ चाहिँ यस्तो नगरौँ कि, धर्म नथारौँ, किनभने आउने पिँढीहरूको लागि हामीले गरिरहेको छौँ, देशको लागि गरेको छौँ, जनताको लागि गरेको छौँ भनेदेखि तपाईँ चाहिँ एउटा जनताको लिडरसिपले चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न भाइबन्दी खालको दृष्टिकोणले हेऱ्यो भनेदेखि क्षणिकको लागि मात्रै हो। एउटा तपाईँ चाहिँ कमान्डर भइसकेपछि तपाईँ चाहिँ घाम हुनुपर्छ, घाम के घामले तपाईँ चाहिँ यो गहिरामा त्यति नै ताप दिन्छ, यो डाँडामा नजिक भयो धेरै ताप दिन्छ भन्ने हुँदैन, बराबर दिन्छ के। त्यसो हुनाले तपाईँ चाहिँ एउटा लिडरसिप, एउटा जनताको म्यान्डेट बोकेर गएको व्यक्तिले तपाईँ चाहिँ घाम जस्तो सबैलाई बराबर दिनुपर्छ। भोलिको दिनमा आउने बाटोहरूलाई चाहिँ अप्ठ्यारो नपर्छ कि, किनभने हामी धराने हो होइन।
जनता हो नि त। मैले हिजो तपाईँ चाहिँ हाम्रो माओवादीको साथी बिचरा खस्नुभयो होइन, हिजो तपाईँ चाहिँ हामीले जुन जेनजीको तल प्रतिमा बन्दैछ होइन, त्यहाँ सँगसँगै बसेर हामी भनौँ न एउटा केही भलाकुसारी गरेको थियौँ, यहाँ यसरी पार्क बन्नुपर्छ होइन, पार्क भोलि बनाउनुपर्छ भनेर होइन, त्यसरी मिलेर जाउँ न। मलामी गएँ हिजो म होइन। आखिर जाति पार्टी आफ्नो ठाउँमा छ, तर मान्छेको हिसाबले एउटा धरानवासीको हिसाबले एउटा नेपालीको के अरे मानवताको नाताले हामी अगाडि बढौँ न होइन। पार्टी आफ्नो ठाउँमा छ नि
भनेपछि दाइ कार्यवाहक मेयरले चाहिँ अलिकति एक प्रकारले इगो साध्ने जस्तो, अलिकति अर्काको कुरा सुनेर, अथवा यो पहिला त त्यस्तो हुनुहुन्न थियो, अहिले त्यो तरिकाले अगाडि बढेको जस्तो लाग्छ, कसरी विश्लेषण गर्नु तपाईँ?
होइन। हिजो तपाईँ चाहिँ त्यस्तो खालको व्यक्ति होइन उहाँ होइन, तर अहिलेको काम गराले झन् झनै त्यस्तो देखियो र हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूले स्टार लगाएको देख्दाखेरि झन् झनै त्यस्तो देखियो होइन। त्यस्तो नगर्नु होला, किनभने हिजो तपाईँ चाहिँ भनौँ न जुन स्थानीय चुनावमा उहाँ उठ्दै गर्दा, उपमेयरमा उठ्दै गर्दा अनि मेयर हर्कराज साम्पाङज्यू मेयरमा उठ्दै गर्दा र धरान 11 को अरुण कटुवालजी वडाध्यक्ष उठ्दै गर्दाखेरि पूर्व मेयरको लागि हर्कराज साम्पाङज्यूलाई हामीले भोट मागेको हो, अइन्द्र विक्रमज्यूलाई तपाईँ चाहिँ उपमेयरमा मागेको हो र वडा अध्यक्षमा अरुण कटुवालजीलाई। त्यतिखेर तपाईँ जित्ने बित्तिकै तपाईँ चाहिँ मङ्गलबारेमा आएर भेट्नुभएको हामीसँग, हामीले तपाईँ चाहिँ उहाँसँग सहकारी अहिले पनि म गर्छु नि। हर्कराज साम्पाङज्यू र उहाँ बराबर हो, म हिजो पनि भनिरहेको छु, अहिले पनि भन्छु म। यदि उहाँ जनताको लागि तपाईँ चाहिँ उहाँले एउटै रूपले अथवा एउटै दृष्टिकोणले सबैलाई तपाईँ चाहिँ हेर्नुहुन्छ भनेदेखि उहाँ र हर्कराज साम्पाङज्यूमा मेरो कुनै पनि फरक पर्दैन, बराबर हो। हर्कराज साम्पाङज्यूसम्म नजिक भएर किन हिँडिरहेको छ भन्दा काम उहाँले जनताको लागि गरिराख्नुहुन्छ, देशको लागि गरिराख्नुपर्छ, त्यो भएकोले उहाँले पनि देश र जनताको लागि फेरि पनि तपाईँ चाहिँ श्रमदान जसरी हामीले हिजोको दिनमा गरेको थियौँ त्यसरी नै उहाँले हर शनिबार गर्नुहुन्छ भनेदेखि म दैनिकी आउँछु, आइनँ भने तपाईँहरूकोमा प्रुफ रहनेछ।
ए उपमेयरले श्रम आह्वान गर्नु पर्यो
उहाँले आह्वान गर्नु पर्यो र जुन संरचना बनाएको छु त्योभन्दा अझै त्यसमा थप गरेर चाहिँ जनताको लागि र देशको लागि तपाईँ चाहिँ गर्नु पर्यो। जतिखेर पनि मेरो ज्यान हाजिर छ कि उहाँको लागि, श्रमदाता हो म र उहाँहरू दुईजना समान हो।
श्रमदाताहरू है।
त उहाँहरूले चाहिँ तपाईँ चाहिँ जनतालाई चाहिँ तपाईँ चाहिँ दुई फ्याक बनाउने र सद्भाव बिगार्ने काम चाहिँ गर्नु चाहिँ हुँदै हुँदैन, त्यति भन्न चाहेँ म। हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, हाम्रो क्युआरटी टिमका प्रमुख ज्ञानु चामलिङसँगको यो भनाइसँगै म पनि के भन्न चाहन्छु भने एउटा हिजो श्रम अभियानबाट निर्माण भएको यो ठाउँ स्तुतिगान कसैको होइन, तर श्रम गरौँ श्रमदान गरौँ भन्ने खालको जुन खालको एउटा त्यो खालको गीतै बज्दा नै चाहिँ के बिग्रिन्थ्यो होला होइन। र यो बारेमा चाहिँ कार्यवाहक मेयरज्यूले पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कार्यवाहक मेयरज्यूले पछिल्लो समय जुन तरिकाले अगाडि बढिरहनु भएको छ, उहाँको आफ्नो लागि निकै राम्रै कुरो होला, तर त्यो कुराहरूले कतिको चाहिँ असर गर्छ भोलिका दिनमा भन्ने पनि कुरा सोच्नुपर्छ भन्ने लाग्छ। र एउटा गम्भीर विषयहरू हुन् यिनीहरू, यसबारेमा साँच्चै प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यस्तो भएन भने यसले निकै ठुलो समस्या निम्तिन सक्छ। र मेरो पनि सुझाव समन्वय, सहकार्य र एक आपसमा चाहिँ निकै संवादसँग अगाडि बढ्यो भने भोलिको भावी मेयर अइन्द्र विक्रम बेघा नै हो होइन। तर यसरी चाहिँ एउटा जुन सानो कुराहरूमा यस्तो कुराहरूमा चाहिँ अल्झिरहनु चाहिँ हुन्न भन्ने मेरो पनि सुझाव भन्दै अब भने म पनि बिदा हुन्छु। सम्पूर्ण दर्शक अन्तिम समय हेरिदिनु भयो। श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको गीत बजेको थिएन अरे, बजाइएको थिएन अरे, रोकिएको थियो अरे, त्यही कुरा मैले यहाँहरू समक्ष आफ्नो बनाइराखेँ। यिनै विषय र प्रसङ्ग राख्दा राख्दै सारङ्गीको धुन सुन्नु मन पर्यो मलाई। आहा, ल दुईजनाको यस्तो राम्रो सारङ्गीको धुनसँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।